राष्ट्रिय गान 62-63 सालको जनआन्दोलनपछि पुनर्स्थापना भएको संसदले पुरानो राष्ट्रिय गान श्रीमान गम्भीरालाई खारिज गर्यो र नयाँ राष्ट्रिय गान बनाउनको लागि नेपाल सरकारलाई निर्देशन दियो। त्यसपछि नेपाल सरकारले वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीको संयोजकत्वमा राष्ट्रिय गान चयन कार्यदल निर्माण गरेको थियो। त्यो कार्यदलले राष्ट्रिय गान प्रतिस्पर्धाबाट छान्ने र प्रतिस्पर्धाको लागि मिति, त्यसको अवधि, त्यस्तै गरेर राष्ट्रिय गानको विषयवस्तु, राष्ट्रिय गानको संरचना, राष्ट्रिय गानको शब्द सङ्ख्या लगायतको एउटा मापदण्ड निर्धारण गरेर सार्वजनिक सूचना प्रकाशन गरेको थियो। त्यो सूचना मैले पढेँ। त्यो सूचना पढिसकेपछि दिनदिनै राष्ट्रिय गान त्यो कार्यदलले निर्धारण गरेको विषयवस्तुभित्र रहेर अनि हामी नेपालीको अन्तर्हृदयमा भएको राष्ट्रियताको भावना र विचारलाई कसरी सरल र नौलो शैलीमा अभिव्यक्त गर्न सकिन्छ भन्ने प्रयास गरिरहेँ। दिनदिनै म राति 11 बजीसम्म जस्तो राष्ट्रिय गानको बारेमा चिन्तन गर्थेँ, लेख्ने प्रयास गर्थेँ। मैले धेरै प्रयास गर्दा गर्दै पनि राष्ट्रिय गान मैले भने जस्तो तयार भएन। म यस्तो लेख्छु भन्थेँ, तर मैले त्यो सृजना गर्न सकिनँ। भाव त्यो त्यसै किसिमको अभिव्यक्तिहरू चाहिँ मैले भने जस्तो निकाल्न सकिनँ। तर लेख्ने प्रयास गरिरहेँ। त्यही क्रममा राष्ट्रिय गान चयन कार्यदलले निर्धारण गरेको म्याद सकियो, मैले पेस गर्न पाइनँ। तर फेरि थाहा भयो राष्ट्रिय गान चयन कार्यदलले म्याद फेरि 15 दिन थपेको रहेछ। त्यो थपेको म्यादभित्र फेरि मैले निरन्तर लेख्ने प्रयास गर्दै गरिसकेपछि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने लाइन पुर्यो। त्यो लाइन पुरिसकेपछि बल्ल त्यसलाई चाहिँ मैले अरू विषयवस्तु अरू सबै कुराहरू थपेर यो राष्ट्रिय गान तयार पारेँ र चयन कार्यदलको चाहिँ म्याद जुन दिन सकिँदै थियो त्यसको चाहिँ अन्तिम समयतर्फतिर मैले चयन कार्यदलको सचिवालयमा लगेर पेस गरेँ। म राष्ट्रिय गानको त्यो प्रतिस्पर्धामा मेरो सृजना छानिन्छ भन्ने आशा अथवा विश्वास भन्दा पनि मेरो लेखाइ शैली कस्तो रहेछ गीतमा भनेर, त्यो प्रतिस्पर्धामा मेरो कुन स्थान हुँदो रहेछ भनेर त्यो आफैलाई चाहिँ थाहा होस् भनेर जाँच्नको लागि मैले पेस गरेको थिएँ। जब सयौँ थुङ्गा फुलकामी एउटै माला नेपाली भन्ने जो गीत बन्यो त्यसपछि राम्रो सृजना बन्यो भन्ने मलाई खुसी लाग्यो र अब कार्यदलले निष्पक्ष छानबिन गर्यो भनेदेखि टप 10 भित्र पर्छ भन्ने मलाई विश्वास थियो। त्यसपछि त्यो पेस गरेपछि कहिले चाहिँ त्यो रिजल्ट आउँछ भन्ने एकदमै एउटा व्यग्र प्रतीक्षामा थिएँ म। र भन्दै अब रिजल्ट आयो, यो राष्ट्रिय गान चाहिँ यो सयौँ थुङ्गा फुलकामी चाहिँ टप 3मा परेको भनेर कार्यदलले मलाई अन्तर्वार्ताको लागि बोलायो सचिवालयमा। म त्यो बेला यति खुसी भएँ, अब खुसीको सीमा थिएन। मेरो बारेमा धेरै कुराहरू सोध्नुभयो, बुझ्नुभयो। त्यसपछि त्यसको 4-5 दिनपछि राष्ट्रिय गान कार्यदलले, छनौट कार्यदलले यो सिर्जनालाई चाहिँ छनौट गरेर नेपाल सरकारलाई, संस्कृति मन्त्रीज्यूलाई हस्तान्तरण गर्यो र त्यसपछि मिडियामा व्यापक रूपले आयो। साहित्यमा नाम कमाउनकै लागि लागेको हो, इज्जत कमाउनकै लागि लागेको हो, तर यति चाँडै एउटा प्रसिद्धि कमाइला भन्ने मैले सोचेको थिएन। र राष्ट्रिय गानको शक्ति, राष्ट्रिय गानको महत्त्व र गरिमा यति हुँदो रहेछ, यति रहेछ भन्ने कुरा पनि मैले त्यो प्रतिस्पर्धामा सहभागी हुँदाको बेलामा अनुमान गरेको थिएन। यति धेरै एउटा सार्वजनिक चासोको व्यक्तित्व रहेछ, यति चाहिँ धेरै मैले माया, यति धेरै चर्चा परिचर्चा कमाएँ, त्यो शब्दमा व्यक्त गर्न गाह्रो हुन्छ। त्यो बेला म त्योभन्दा अगाडि मिडियामा बोल्ने मेरो चाहिँ एउटा बानीको विकास पनि भएको थिएन। सार्वजनिक कार्यक्रममा बोल्ने, भाषण दिने मेरो त्यति प्र्याक्टिस पनि थिएन। म धेरै अल्मलिएको, म नर्भस भएको अवस्था थिएँ। राष्ट्रियताको विषयमा हामी कति सचेत रहेछौँ, राष्ट्रियताको बारेमा यति धेरै चाहिँ हामी सचेत भएको कुरा मैले बुझेँ। अनि त्यो क्षण मेरो जीवनको अत्यन्त महत्त्वपूर्ण क्षण। त्यसपछि मेरो एउटा व्यक्तिगत जीवन, मेरो आफ्नै पाराको जीवन मा चाहिँ एउटा टर्निङ पोइन्ट जस्तो एउटा चाहिँ बदलिएको अवस्था छ।